काठमाडौँमा रुम खोज्न बसेका दले अथवा रुम खोज्ने अफिस कति मान्छे ठगेको आमामामा, उनीहरूको घर पनि होइन, उनीहरू बस्ने नि होइन। 5000मा रुम भाडा दिइरहेको ठाउँ होइन, यसको 6000 7000 आउँछ ल हामी गरिदिन्छौँ भन्ने, उता नि खाने यता नि खाने। अनि यो घरबेटीहरूले पनि त्यसरी छिर्न दिन भएन। कति ठाउँ त त्यो रुम खोज्ने मान्छेलाई अनुमति नै नदिकन जाने, रुम हेर्ने अनि त्यहाँ छ भन्ने मान्छे पठाउने, त्यहाँबाट कमिसन खाने गरिरहेका छन्। यिनीहरूलाई लाज हुँदैन? जस्तै काठमाडौँमा बसेर कोही दुःख गरिरहेको हुन्छ, एउटा मान्छेको तलब हुन्छ 20, 22, 25 हजार, अनि त्यो मान्छे एउटा 6-7 हजारको 5000को रुममा बसेका छन्, त्यहाँबाट सर्नु पऱ्यो भने 7000 पर्छ। यी दलेहरू चाहिँ पुक्लुक्क पुक्लुक्क यिनीहरूलाई चाहिँ ऊ भए नि हुन्थ्यो, जीविकोपार्जन गर्नुपर्छ काम गरेर। कति ठाउँमा त रुम खोज्नेले नि सहयोग गरे होलान् कि, तर यो रुम भाडा बढाएर के गरेको आमामामा, कति दुःख दिएको यिनीहरूले। जागिर खोज्ने ठाउँ त्यस्तै छ, गयो रुम हेर्न भनेर गयो, रुम हेर्न भनेर गइसकेपछि तपाईँको 500को फर्म भरो, अनि 2 BHK भए 2500, फ्ल्याटै भए 3000, दुईवटा रुम भए 1500। के गरेको यार, यसरी पैसा खाएर हुन्छ, लाज हुँदैन? यत्रो भिडियो हेरिसकेपछि साथीहरूले कलङ्की, बाफल अनि तपाईँको सीतापाइला, बल्खु, कालीमाटीतिर एउटा अलि ठुलो रुम अथवा दुईवटा सानो सानो रुम भए भन्नु होला, मलाई पनि रुम चाहिएको छ। तर यो दलेको पछाडि नलाग्नु होला। यसै गरी यो भिडियो सेयर गर्नु होला धेरैजना साथीहरूले। दलेले बेकार पैसा पनि ठगिदिन्छ, तपाईँ महँगोमा पनि पर्नुहुन्छ। अनि घर तपाईँहरूले लाखौँ करोडौँ खर्च गरेर बनाएको घरधनीहरूले पनि सुन्नु होला, त्यस्ता दलेहरूलाई इन्ट्री नदिनु होला। यिनीहरूले हेर्नु त तपाईँको घर उसले नलगाने त्यत्तिकै 2-3 हजार 3000 खाइन्छ, आएर बस्ने मान्छेले तिर्नु पऱ्यो नि दुःख गरेर त, होइन?